सामाजिक सञ्जालमा यति बेला एउटा भिडियो निकै भाइरल भइरहेको छ, जुन भिडियोमा देखिएको दृश्यले जोसुकैको मनलाई छिया छिया पार्छ। एकजना व्यक्तिलाई हमासले यति दर्दनाक तरिकाले यातना दिएर राखेको देखिन्छ कि उनको शरीरमा सास मात्रै बाँकी छ। कयौँ दिनदेखि भोकै, नाङ्गै र कुपोषणले गर्दा शरीर हड्डीको ढाँचा जस्तो बनेको छ। उनको शरीरको अवस्था हेर्दा लाग्छ उनी मृत्युको नजिक पुगिसकेका छन्। अझ अर्को डरलाग्दो कुरा त के छ भने हमासले उनलाई बन्धक बनाएर राखेको ठाउँमा आफ्नै हातले आफ्नै लागि खाडल खन्न लगाएको छ। हेर्दा नेपाली जस्तै गोंगोरो बनाएका देखिने व्यक्ति को हुन् त? कतिपय नेपाली मिडियाहरूले त उनलाई विपिन जोशी जस्तै देखिन्छन्, कतै विपिन नै त होइनन् भन्दै यो भिडियोलाई व्यापक सेयर पनि गरिरहेका छन्। आउनुहोस् दर्शकवृन्द, आजको यस भिडियोमा यी व्यक्ति को हुन्, कसरी उनी यो दर्दनाक अवस्थामा पुगे, किन उनले आफ्नो लागि खाडल खनिरहेका छन् भन्ने बारेमा विस्तृतमा जानौँ। यी हुन् 24 वर्षीय इजरायली युवा एभ्याटर डेभिड। उनी एक रेस्टुरेन्टमा काम गर्ने सामान्य कामदार हुन्। अक्टोबर 7, 2023 अर्थात् विपिन जोशी समेत अपहरण भएको त्यो दिन एभ्याटर नोभा म्युजिक फेस्टिभलको उत्सवमा रमाउँदै थिए। तर केही क्षणमा युद्धको कालो बादलले उनको जीवनमाथि अन्धकार छायो। हमासले उनलाई त्यही फेस्टिभलबाट अपहरण गर्यो र गाजाको सुरुङभित्र बन्दी बनायो। बन्धक बनेपछि उनको जीवनको कथाले भयानक मोड लियो। सुरुङभित्र उनी भोक, प्यास र अमानवीय यातनाको शिकार बने। भिडियोमा देखिएको दुब्लो कुपोषणले गर्दा चिन्नै नसकिने शरीर एभ्याटरको हो भनी विश्वास गर्ने गाह्रो पर्छ। उनका परिवारले समेत उनलाई पहिचान गर्न सकेनन्। उनी जिउँदो कङ्काल जस्तो देखिएका छन्। भिडियोको एउटा दृश्यमा उनलाई आफ्नै चिहान खन्न लगाएको देखिन्छ र उनी बिस्तारै भन्छन्, म आफ्नो चिहान खन्दैछु। यो दृश्यले मानव क्रूरताको सीमा नाघेको देखाउँछ। कुनै समय आफ्ना सपनाहरूको महल बनाउँदै हिँड्ने युवा आज युद्धको सुरुङभित्र जिउँदै गाडिन बाध्य छन्। 678 दिनदेखि हमासले चरम यातना दिएर सास मात्र जोगाएर राखेका एभ्याटर जीवनको अन्तिम अवस्थामा छन्। उनी कुपोषणको शिकार मात्र भएका छैनन्, मानसिक रूपले पनि केही सोच्नै नसक्ने अवस्थामा पुगिसकेका छन्। दैनिक टर्चर गरिन्छ, कुटिन्छ, पिटिन्छ, नाङ्गै सुरुङभित्र घिसारिन्छ, कैयौँ दिन भोकभोकै राखिन्छ, भोकले छटपटाएर मर्नै लाग्दा सास मात्र जोगाउनलाई खाना र पानी दिइन्छ। अहिलेको आधुनिक विज्ञान र प्रविधिको युगमा पनि यो स्तरको मानवीय चेतना देखेर दया लागेर आउँछ दर्शकवृन्द। दुई देश बीचको युद्धमा कैयौँ देशका निर्दोष नागरिकहरू चरम यातनाको शिकार बनिरहेका छन्। राजनीतिक र कूटनैतिक लडाइँमा जनताको रगत बगिरहेको छ। एभ्याटरको कथा केवल एक व्यक्तिको पीडा मात्र होइन, यो युद्धको भयानक परिणामको एउटा सजीव उदाहरण हो। नदेखिएको मात्र हो, हमासले हाम्रो नेपाली युवा विपिन जोशीको हविगत पनि यस्तै नबनाएको होला भन्न सकिन्न। प्रार्थना गरौँ हमासको अपहरणमा परेका विपिन जस्ता हजारौँ निर्दोष मान्छेहरूलाई पशुपतिनाथले रक्षा गरून्। यो घटनाले हामीलाई प्रश्न गरिरहेको छ, हामी यस्ता अमानवीय घटनाहरूलाई कहिलेसम्म चुपचाप हेरेर बस्ने? के मिडियाको प्राथमिकता र हाम्रो मानवताले यस्तो चरम पीडालाई व्यवस्था गर्न मिल्छ? कदापि मिल्दैन। कृपया सबैले एकै स्वरमा आवाज उठाउँ र दबाब पनि दिउँ। यस्तो अमानवीय हरकतको विरुद्धमा सबैले बोलौँ। हाम्रो नेपाली युवा विपिन जोशीको रिहाईको लागि सबैले #FreeVipinJoshi लेख्दै भिडियोलाई सक्दो सेयर पनि गरौँ। हाम्रो यो सानो कामले अन्तर्राष्ट्रिय स्तरमा ठूलो प्रभाव पार्न सक्छ।